सम्पूर्णलाई राम राम नमस्कार। हाम्रो 65GR बुद्ध परिवार पोखराले 2082 साल माघको 21 गते तदनुसार 4 फेब्रुअरी 2026 को दिनमा पल्टनको 78औं स्थापना दिवस सभ्य अनि भव्य रूपमा पोखरामा यसरी मनाइरहेको छ। यो भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। अवश्य हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै यसरी मनाइरहेको छ बुढो परिवारले आफ्नो सम्पूर्ण परिवारहरूको साथमा पल्टनको 78औं स्थापना दिवस।
नखाने होला। ल दाउ, नमस्कार है दाउ। ल, ह्याप्पी राइजिङ डे।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
यो बोलीमा रस हुन्छ हुँदैन। मैले लाउने पिरातीले मन छुन्छ छुँदैन। तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया बुझाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन। लेकको मेला म घुम्न आउँदा मलाई हेर्ने गर। बेसीमा झर्दा कहिलेकाहीँ मलाई भेट्ने गर। नभेटे माया के हो कुन्नी, नभेटे माया के हो कुन्नी, भेटाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन।
भएको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पीर। हो भएको माया।
उहाँका समितिका पदाधिकारीज्यूहरू र सदस्यज्यूहरू, यस्तै गरेर हाम्रो 6 फेब गोर्खा राइफल फ्रन्टियर फोर्सका अग्रज साहब र गुरुजीहरू, दिदीबहिनीहरू सबैलाई म एकमुष्ट आजको चाहिँ यो 78औँ रेजिङ डेको उपलक्ष्यमा हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हाम्रो पल्टन भारत स्वतन्त्र भएपछि या भारत स्वतन्त्र हुनुभन्दा पहिला हाम्रो पल्टन 6 GR को नामले जानिने गरिन्थ्यो भने स्वतन्त्रपछि पल्टनहरूको पनि बाँडफाँड भयो। त्यो बाँडफाँडको बेलामा 6 GR चाहिँ ब्रिटिसमा पर्यो र हाम्रो जति पनि 6 GR को चाहिँ हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँ सबै चाहिँ ब्रिटिसमा जान मान्नु भएन र धेरैभन्दा धेरै हाम्रो अग्रजहरू इन्डियामै बस्न चाहेको कारणले गर्दाखेरि फेरि हाम्रो 6 5 गोर्खा राइफलको नाम दिएर 4 फेब्रुअरी 1948मा आनन्द पर्वत दिल्लीमा चाहिँ औपचारिक रूपमा पल्टनको चाहिँ रेज भएको थियो। र त्यो पल्टनको प्रथम कमान्डिङ अफिसर लेफ्टिनेन्ट कर्नल आत्मा सिंह MBA ले 18 फेब्रुअरी 1948मा पहिलो कमान्डिङ अफिसरको रूपमा चाहिँ उहाँले पल्टनलाई चाहिँ अगाडि बढाउनु भएको थियो। र पल्टन चाहिँ रेड फोर्टमा भएको हुँदा 1948मा लर्ड लुइस माउन्टब्याटनको स्कोडको युनिटको काम पनि गर्यो। त्यस्तै गरेर भारतको प्रथम गभर्नर श्री सी राजगोपालाचारीको स्कोडको काम पनि पल्टनले गरेको थियो। त्यस पश्चात हाम्रो पल्टनले विभिन्न स्वतन्त्र पश्चात पल्टनले सबै भारतको अपरेसनमा र आन्तरिक सुरक्षामा सहभागी रही आफ्नो उत्कृष्ट योगदानको साथमा बहादुरीको पर्चा लहराउन चाहिँ सफल भएको थियो। यो अवसरमा हाम्रो पल्टनको इन्डिभिजुअली थुप्रै साहबहरूले, गुरुजीहरूले चाहिँ बहादुरी पदकले चाहिँ सम्मान गर्नुभएको छ।
त्यो सबै नाम लिइरहँदा यहाँ समय धेरै जाने कारणले गर्दाखेरि हाम्रो वीर, हाम्रो पुर्खाहरूले धेरै चाहिँ बहादुरीहरू प्राप्त गर्नुभयो, जसमध्ये वीर चक्र भयो, सेना मेडल भयो, मेन्सन अफ डिस्प्याचेस भयो, सिओएस कमेन्डेसन कार्ड भयो, जिओसी-इन-सी कमेन्डेसन कार्ड भयो, विशिष्ट सेवा मेडल जस्तो भारतीय सेनाको उत्कृष्ट सम्मानबाट चाहिँ सम्मानित गर्ने चाहिँ अवसर हाम्रो पल्टनको बहादुर अग्रजहरूले चाहिँ प्राप्त गर्नुभएको थियो। त्यति मात्रै नभइकन हाम्रो पल्टनले पनि धेरै पहिला चाहिँ युनिट साइटेसन पाउनुपर्ने हो, तर जतिखेर चाहिँ उहाँ मूल्याङ्कन भयो, त्यस पश्चात चाहिँ हाम्रो पल्टनले पनि चारवटा चाहिँ अहिले युनिट साइटेसन प्राप्त गर्न सफल हुनुभएको छ। एकदमै गौरवको कुरा हो। यसमा GOC-in-C Eastern Command Unit Citation Operation Falcon 2010 देखि 2012 मा चाहिँ हाम्रो पल्टन त्यतिखेर अरुणाचलमा हुनुहुन्थ्यो, थियो, त्यतिखेर चाहिँ यो हामीले प्राप्त गर्न सफल भएको छ। त्यस्तै गरेर अर्को GOC-in-C Eastern Command Unit Citation Op Rhino 2015-2017 मा चाहिँ यो हाम्रो पल्टन आसामको चाहिँ बालिजाना भन्ने ठाउँमा थियो, त्यतिखेर चाहिँ हामीलाई यो प्राप्त भएको छ। त्यस्तै गरेर GOC-in-C Northern Command Unit Citation Op Rakshak J&K मा जो हाम्रो पल्टन थियो, त्यतिखेर 2021 देखि 2023 सम्मको चाहिँ उत्कृष्ट कार्यको लागि चाहिँ हामीलाई सम्मान गर्नुभएको छ। त्यस्तै गरेर चौथो नम्बर अस्ति भर्खरै पाउनुभएको छ हाम्रो पल्टनले, GOC-in-C Eastern Command Unit Citation of Snow Leopard 2023 र 25 को दौरानमा चाहिँ अस्ति भर्खरै हाम्रो युनिटले चाहिँ यो सम्मान ग्रहण गर्न सफल भएको छ। आज तपाईँ हामी सबै यस्तो बहादुरी र कर्मठ युनिटको सदस्य भएकोमा हामी एकदम गर्व गर्छौँ र यो युनिटको हिस्ट्रीको बारेमा चाहिँ धेरै लामो चाहिँ मैले बताउन चाहेन, किनभने मेन मेन छोटो तरिकाले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो जानकारी गराएँ। र अन्तमा सम्पूर्ण 65 गोर्खा राइफल फ्रन्टियर फोर्स भुपु परिवार पोखराका सम्पूर्ण
तहका हाम्रो वर्ग, हाम्रो चाहिँ जति पनि साहबहरू हुनुहुन्छ, जे साहबन, हाम्रो दिदीबहिनीहरू लगायत भाइहरू, गुरुजीहरू, सम्पूर्ण बाहिरबाट पाल्नुहुने पाहुनाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हामी 65GR भुपु परिवार पोखराको तर्फबाट मुरी मुरी धन्यवाद पनि टक्राउन चाहन्छु। अब खाना खुलिसकेको छ, टाइम धेरै भइसक्यो, म धेरै भन्दिनँ, तैपनि हजुरहरूलाई अझै पनि केही जिज्ञासा छ भने भन्नुहोला भन्दै मेरो यो दुई शब्द यहीँ विराम दिन चाहन्छु। जय 65GR भुपु परिवार पोखरा। धन्यवाद। राम राम। 65GR हो कि होइन? हो कि होइन? हो कि होइन? हुनैपर्छ। ल, धन्यवाद।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
मुगलान छोडी आउँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर, सानो रेलै चढेर, सानो तिमीलाई सम्झेर, सानो तिमीलाई भनेर।
मैले बोल्ने यो बोलीमा रस हुन्छ हुँदैन,
मैले लाउने पिरातीले मन छुन्छ छुँदैन।
तिम्रो मनमा मेरो माया, तिम्रो मनमा मेरो माया
बुझाउन के गरौँ म?
मैले बोल्ने यो बोलीमा
रस हुन्छ हुँदैन। लेकको मेला म घुम्न आउँदा मलाई हेर्ने गर,
बेसीमा झर्दा कहिले काहीँ मलाई भेट्ने गर।
नभेटे माया के हो कुन्नी, नभेटे माया के हो कुन्नी,
भेटाउन के गरौँ म? मैले बोल्ने यो बोलीमा
रस हुन्छ हुँदैन।
भएको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पीर। हो भएको माया हुन्न रहेछ थिर, फेरि लाको माया जाला भन्ने पीर। भन्नेलाई चासो भो, सुन्नेलाई हाँसो भो, गन्थन भो, मलाई माया पिरती लौ न माया पिरती। एउटै जुनी देउताको खेला भयो, अभागीकै पालोमा झेला भयो। हो एउटै जुनी देउताको खेला
जे खान
तिमीलाई देख्छ यो आँखाले साइली, तिमीलाई खोज्छ यो मनले साइली।
तिमीलाई देख्छ यो आँखाले साइला, तिमीलाई खोज्छ यो मनले साइला।
साइली साइली साइली,
जति टाढा तन तिम्रै माया झन्,
जति टाढा तन तिम्रै माया झन्। लाग्दैन निदरी तिमी बिना साइली, जिन्दगी अँधेरी तिमी बिना साइली।
हो लाग्दैन निदरी तिमी बिना साइला, जिन्दगी अँधेरी तिमी बिना साइला।
रुन्छ मन धुरु धुरु तिमी बिना के गरौँ।
साइला साइला साइला, जति टाढा तन तिम्रै माया झन्,
जति टाढा तन तिम्रै माया झन्।
नसक्छु हाँस्न नसक्छु रुन, तिमी बिना एक पल सक्दिन
एकैछिनले भरिपूर्ण बिहा लिएर जाने होला। फेरि 6 कार्तिकमा यस्तो गरौँ भनेर फेरि गुनासो त होला,
हो नसक्छु हाँस्न नसक्छु रुन, तिमी बिना एक पल सक्दिन जिउन।
खान्छ
ल वीर राजेन्द्र
जति टाढा
फेरि लाग्ने भन्ने छ।
जति टाढा तिम्रै माया झन्।
तिम्रै माया लाग्छ मलाई साइला, तिम्रै याद आउँछ मलाई साइला।
ओ तिम्रै माया लाग्छ मलाई साइली, तिम्रै याद आउँछ मलाई साइली।
टाढा तन तिम्रै माया झन्, जति टाढा तन तिम्रै माया झन्।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
अन्त्यमा मेरा भगवान रूपी दर्शकहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। जो दिलीप कुमार गुरुङको जो युट्युब च्यानलमा मैले अहिले पल्टनको 78औं स्थापना दिवस राखेको थिएँ, जो हजुरहरूले मन पराएर हेरिदिनु भयो। यसको लागि म हजुरहरू सम्पूर्ण दर्शकलाई म विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा अवश्य पनि यस्तै रमाइला भिडियोहरू म फेरि दिलीप कुमार गुरुङको युट्युब च्यानलमा राख्नेछु भन्दै हस्त धन्यवाद, नमस्कार, बाई बाई।